सबैजनालाई स्वागत छ बिजी भ्लग युट्युब च्यानलमा। ल है त साथीहरू, आज हामी चाहिँ ढेँडो ओडालेर खाने भनेर चाहिँ हामी ढेँडो ओडाल्दैछौँ फ्यामिली सबैजना मिलेर। ल हेर्दै गर्नु होला है त। यहाँ चाहिँ यसरी ढेँडो पस्किएर गोलभेडाको अचार कति मिठो देखेको। ल है त साथीहरू, हामी चाहिँ अहिले खाना खान लागेको। यहाँ मेरो बाबा, आमा, बोजू हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ है त साथीहरू। बाउ पनि ढेँडो खाँदै हुनुहुन्छ।
भाषा नखाएर नखाएर।
ल ल ल ल ल ल ल ल, खानु।
खाना हो नखाएर।
खाने हो। खानासाना खाएर म चाहिँ अब गोठालो जाँदैछु। आजको भिडियो कस्तो हुन्छ, के हुन्छ, हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ बाख्रा फुकाल्दैछु यसरी, हाम्रो बाख्रा आएन टोक्ने। उता वनतिर बाख्रा चराउन जाँदैछौँ। घाँस दाउरा के हुन्छ त्यो पनि लिएर आउँछौँ।
Hello hello hello.
ल हामी चाहिँ यसरी बाख्रा चराउन जाँदैछौँ। अँ, यो सबै त हो त। लु हामी चाहिँ बाख्रा चराउन यसरी जाँदैछौँ। हाम्रो यहाँ यस्तो छ। उता बाउ। तोर्पे देख्यो, तोर्पे तिमीलाई त। यो चाहिँ नामरुङ मन्दिर। अनि त्यसपछि यो उतापट्टि चराउने ठाउँ पनि छ। पातले ढापमा पहिला पहिला त पातले ढापमा कति लिएर जान्थ्यो हामीले बाख्रा। आजभोलि चाहिँ र वनतिर लैजाँदैछौँ हामी बाख्रा।
छ जुनी यस्तै छ जुनी दाउरा घाँस जहिले पनि नगरी नहुने वनपाखामा रोज्दै घरिमा।
सही सही।
कहिले होला सुख पाउने यो गोठाले जीवनमा, मनु पर्छ पिर यो मनमा।
यहाँ डाँडामा आइपुग्यो। गोठालो एकजना पनि थपियो हामीसँग। ल दुईजना यहाँ गफ गर्दै आउँदै हुनुहुन्छ। ल आउनुहोस्। तल चाहिँ हाम्रो गाउँ, गाँखु गाउँ सर्लक्क लाएर बाख्रा। अहिले चाहिँ खासमा भन्यो भने छाडा मास भन्छ कि यति बेला चाहिँ बारीहरूतिर नि खासै केही पनि लगाउँदैन अन्न बालीहरू। अनि यति बेला चाहिँ बाख्राहरू चाहिँ यतिकै पनि छाडिदिन्छ। अनि पछि एकैचोटि घर लिएर आउने बेलामा मात्रै खोज्न पनि जान्छ, किनभने
मनभरि आँखाभरि गाँखो गाउँ झललल, मनभरि आँखाभरि गाँखो गाउँ झललल।
रोटिपिङ यसमा चाहिँ यहाँ चाहिँ दसैँ तिहारमा चाहिँ यहाँ रोटिपिङ थाप्छ। यो हाम्रो गाउँको नयाँ ट्याङ्की यस्तो छ। अनि यो तलको चाहिँ यो भवन घर हो। यो माओवादीहरूले बनाएको यो भवन घर हो। पहिला यस्तो मजाको चौतारो थियो। अनि यहाँ पछि यहाँ रोड आइसकेपछि चाहिँ यो चौतारो खनिदिएको। यो सबै लाकुरीको बोट यो सबै मरेछ अहिले चाहिँ। तलबाट आमा आउँदै हुनुहुन्छ। आबै लु पुष्पा नि ए ल बाख्रा चराउने साथीहरू छ। अहिले चाहिँ हामी लगभग 4-5 जना भइसक्यो। अब बाख्रा चराउन जाने नाम्ची खोला। ल अहिले हामी चाहिँ कमेरे डाँडा, के भन्छ मम्मी, कमेरे डाँडा भन्ने होइन यसलाई? कमेरे डाँडा भन्ने ठाउँमा आइपुगिसकेछौँ। यहाँ चाहिँ सल्लाहको रुख छ, यहाँ म छु। अनि यहाँ अगाडि अगाडि चाहिँ पुष्पा र आमा चाहिँ बाख्रा धपाउँदै हिँड्नु भएको छ। अब बाख्रा चराउने हो, उता एकछिन खोलामा चराउने हो, त्यसपछि घाँस दाउरा के हुन्छ, घाँस दाउरा पनि काटेर लैजानु पर्ने हुन्छ।
सुरुमा एउटा पाउने, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटासम्म पाएँ म। पछि बजेन मम्मी, त्यो कुनै कुनै पछि त के अरे पाउनु नसकेर
सातवटै बज्यो त, बजेन होला।
ओए
डक्टर बोलाएर अनि अपरेसन गरेर निकालेको।
बा, त्यो कुकुरहरूले चाहिँ छ सातवटा यसरी पाएर।
त्यस्तो थियो क्या।
नपत्याउनु। फाइनली साथीहरू, अहिले चाहिँ हामी नाम्चे खोला भन्ने खोलामा आइपुगिसक्यौँ तलरी लगाउने। अनि त्यसपछि हामी चाहिँ घाँस दाउरा गर्ने। यसरी यो वनमासा खास घाँस खान्छ के मजासँग। यो तल भिर हो, जेठा भिर। ल, यही वनमासा घाँस खान आएको हो यो बाख्राहरू त। यही खोल्सामा चाहिँ हामी बाख्रा चराउने। ल। होइन, हिँड बाख्रीहरू। उधो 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 उधो। अहिले नि लगेर। ल, अब हामी चाहिँ यहाँ तल खोल्सामा त भयो। यहाँ खोल्सामा चाहिँ सिस्नु छ, अनि सिस्नु मजासँग खान्छ यो बाख्राहरूले, सिस्नु र वनमासा। ल दबा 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 साथीहरू। ल, कहाँ छ दाउरा मम्मी? कटुको घाँस खान्छ होला नि। ल, यो माथि चाहिँ दाउरा काट्न जाने, बाख्रा चाहिँ यतै हेरेर। ल, अर्ग्यानिक भिडियो। ल साथीहरू, हेर्दै गर्नु होला, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला है त। फाइनली साथीहरू, म चाहिँ अब यता नाम्ची खोलामा जान्छौँ। अनि त्यो खोलामा यहाँ कुवा छ क्या, एउटा सानो कुवा। अहिले हामी पानी खान पर्छ। अनि त्यसपछि त्यहाँ पानी खानको लागि चाहिँ एउटा सानो कुवा बनाउँछु म। अहिले तिर्खा लागेर आउँछ। अनि त्यसपछि यहाँ यत्रो रहेछ। रोड खनिदिइसकेपछि चाहिँ यहाँ पानी आउनलाई चाहिँ कम भयो, तर यहाँ चाहिँ सानो कुवा चाहिँ छ। अनि साथीहरू, मैले चाहिँ अहिले यो कुवा चाहिँ अलि गहिरो बनायो। अब यो चाहिँ अहिले समिलो हुन्छ। अनि त्यसपछि अहिले बाख्राको तलबाट फर्काएर ल्याइसकेपछि चाहिँ अनि खान पर्ने हुन्छ है त साथीहरू। ल, अब मेरो बाख्रा चाहिँ तल गयो, अब म चाहिँ तल जान्छु। भारी पुग्यो, मेरो त भारी पुग्यो। हाम्रो आमा चाहिँ यहाँनिर घाँस दाउरा काट्दै हुनुहुन्छ। कता पुग्यो बाख्रा? बाख्रा हजुर, ए, हामी कता जाने होला? उता डाँडामा गएर बस्ने? अहिले बाख्रा ऊ तल गएको छ अरे। यता तल अमलाको बोट छ, अनि अमला फल्या छ कि छैन यसो हेरेर रहेछ भने टिपेर लिएर आउने भनेर हामी चाहिँ यसरी बाख्रा तल गएको छ। अनि बाख्रा पनि, अनि बाख्रालाई पनि हेर्न जाने। यहाँनिर अमलाको रुख रहेछ। ऊ एउटा दुइटा मात्रै फल्या रहेछ यहाँ चाहिँ। अब यो गाउँघरमा बाख्रा चराउन आउनु अनि घाँस दाउरा गर्न आउनु अनि बेग्लै छुट्टै रमाइलो हुन्छ क्या गाउँघरमा यति बेला चाहिँ। अनि अहिले खासै गाउँमा चाहिँ त्यति काम छैन, अनि पानी नपरेको भएर चाहिँ त्यो बाँझो जोत्ने बेला भएको छैन, अनि मल बोक्ने बेला भएको छैन। अनि त्यही भएर खासै गाउँमा चाहिँ अहिले काम छैन क्या। अनि फुर्सदको बेलामा यति बेला चाहिँ वन जङ्गल गयो, अनि घाँस दाउरा काट्ने, अनि त्यसपछि गोठालो आउने, यति हो अहिले चाहिँ खासमा काम भनेको चाहिँ गाउँमा चाहिँ। अनि त्यही भएर चाहिँ हामी आइया घाँस पनि काट्ने, दाउरा, गाई बाख्रा, गाईगोरु चाहिँ यो वनतिर चाहिँ लिएर आउँदैन, बाख्रा मात्रै हो। अनि उता खेततिर मात्रै हो। ल, फाइनली अहिले चाहिँ हामी यो डाँडामा आइपुगे। कसलाई याद छ यो डाँडा साथीहरू? यस्तो छ। हामी पहिला कति धेरै बाख्रा चराउन आउँथ्यो, घाँस काट्नलाई अनि दाउरा टिप्नलाई यो वनमा कति धेरै आउँथ्यो। अनि सालको रुख यहीँ छ। अनि यो चिलाउनेको रुख यहीँ छ साथीहरू। कसलाई याद भयो विगतका दिनहरू सम्झेर। ल है साथीहरू, यस्तो छ यतातिर। चाहिँ सालको पात टिप्दैछ पुष्पाले। अनि त्यसपछि अहिले यहाँ यतैतिर आएर चाहिँ हामी सालको टपरी बुन्ने अनि कस्तो हुन्छ अनि हजुरहरूलाई देखाउने छु, कस्तो लाग्यो के लाग्यो। ल है त साथीहरू, सल्लाह सुझाव दिन नबिर्सनु होला। सालको पातको टपरी एउटा लगभग एउटा च्याट्टको टपरी बुन्नको लागि चाहिँ 10वटा पात चाहिन्छ। ल है, फाइनली पुष्पाले सालको पात टिपेर ल्यायो। अब यहाँ राख। ल, पुष्पाले सालको पात टिपेर ल्यायो। अब सिन्का यस्तो सिन्काले गर्ने। तिमीले जाने जाने छैन बनाउन होला।
टपरी मात्रै।
टपरी मात्रै दुना होला नि। ल फाइनली साथीहरू, पात पनि आइसक्यो, सालको पात। पुष्पाले चाहिँ सिन्का भाँच्दैछ है त साथीहरू। ल अब म चाहिँ टपरा बुन्नलाई सुरु गर्छु है त साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ टपरी बुन्नलाई चाहिँ थाल्दैछौँ है त साथीहरू। कस्तो हुन्छ त्यस्तो विधि राम्रोसँग त पर्फेक्ट त जाने होइन, तैपनि अलिअलि म चाहिँ अब टपरी बुन्नलाई चाहिँ सुरु गर्दैछौँ। यो अमलाको रुख कसले काट्यो यस्तो विधिको? यो फलफुलको रुखहरू त यसरी त काट्न नहुने हो। ल फाइनली साथीहरू, म चाहिँ अब तल बाख्रा गएको छ अरे, बाख्रालाई धपाउनु तल जाँदैछु। गाई बाख्रा चराउनलाई अनि घाँस दाउरा गर्नलाई आउँथ्यो यो बाटो। आजभोलि त कोही पनि नआएको भएर सबै बाटोहरू झ्याडी भएछ। बाटो पहिल्याउनै गाह्रो लाग्यो साथीहरू, लास्टै झ्याडी भएछ। हेलो साथीहरू, अहिले चाहिँ हामीले अमला भेटाएँ यति चाहिँ। अनि ऊ यहाँ पनि पुष्पाले टिप्दैछ। अमला धेरै त छैन रहेछ, अब लगभग लगभग अब यो अमला पनि सकिने सिजन भयो। हामीले उतापट्टिको डाँडामा छ कि भनेर गएको नरहेछ। अनि बाख्रा खोज्दै बाख्रा पनि यो खोल्सामा छ अरे। अनि हामीले चाहिँ यहाँ अमला भेटाएँ त साथीहरू, म अमला टिप्दैछु। ऊ त्यो उतापट्टिको हाँगामा नि रहेछ। अनि त्यसपछि त्यो हाँगाको त मैले टिप्न सकिनँ, पुष्पालाई पनि टिप भनेको टिप्न सकेन कि साथीहरू। यस्तो छ, एउटा खाएर हेर्छु है त। टर्रो त्यस्तो विधि अमिलो त छैन रहेछ, तैपनि हामी टिपेर लैजाउँ है त। तितौरा बनाउने, तितौरा, अमलाको तितौरा बनाउने।
माइले त क्यान्डी बनाएको।
यहाँ खोल्सामा आइपुगेछ। हामी चाहिँ माथितिर खोज्दा खोज्दा हामी चाहिँ माथि यो भन्दा नि अलिकति माथिबाट आएको हेर, बाख्रा त यहाँसम्म आइसकेछ। यस्तो भिरमा चाहिँ यस्तो कुच्चा पनि रहेछ, यो के भन्छ कुसारो के पो भन्छ हो, यस्तो रहेछ। यो बाख्रालाई यहाँ दबाउन आएको। यस्तो भिर छ यहाँ तल खोला डाङ डाङ। यो माथि चाहिँ भिर, यस्तो छ भिर। पटक्कै मानेन हो यो बाख्रा नि। छ्या, अबै म त के नसके। ल है फाइनली साथीहरू, यो नाम्चे खोलाको तल खोलाबाट चाहिँ मैले बाख्रालाई चाहिँ यहाँ माथि लगाएको छ। ल मर्यो, भो भो भोरिन। अब बिस्तार बिस्तार घर जाने बेला नि हुन्छ। होइन होइन, मसिनो नानीहरू। ल होइन। ल पुष्पा यति मेहनती छ, ऊ घाँस पनि काटिसकेछ उसले त आधा आधा। कति रमाइलो हुन्छ घाँस काट्दै बाख्रा चराउँदै। यो बाख्राले दुःख दियो आज।
आमाले त उतै माथितिरै चढ्छ भने थियो, यत्रो चढ्ने बाख्रा खेतमै पुग्यो। लु बाख्रा चाहिँ अहिले चाहिँ बाटोमा आइपुग्न लाग्यो। हामी त तल तलबाट आएको। कहाँ आउँछ? माथिको पानी आयो नि त त्यहाँ। लु जाऊँ, दबाउँदै जाऊँ। लु।
कुवाको पानी घुटुक्क खाउला सालैको थुना गाँसेर, मनमा माया छ भने मैचाङ बोलिदेऊ मुसुक हाँसेर, के छ नि विचार?
को दौरा मारे कसले छ नि त्यहाँ?
खै।
ले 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 ले। टेस्टी छ गाइस, टेस्टी।
भिरालो त भिरालै छ, बरु रुखको जरा रुखमा छ।
खाने भयो क्यामेरा अब।
छिटो छिटो।
दुईवटा गाइस किन।
लु सक्छ कि नसक्ने?
सक्छ भने।
लु आमा र पुष्पा चाहिँ दाउरा भारी बोकेर गयो। अब साथीहरू अब लगभग लगभग लैजाने बेला भयो। तपाईँको नि यताबाट जान्छ र मामा? तपाईँको नि तलबाट गयो हो? त्यो सबै अन्जुरको हो? थुप्रै गयो त। है कता कता हो? कुन त्यो हाम्रै हो? हाम्रो घर आइपुग्यो। Back to home. ल है बाख्रा आयो है। फाइनली अहिले चाहिँ हामी मकै खाँदैछौँ, मकै चिया भटमास गोठालो गएर आएको। अनि अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। ल है त, अर्ग्यानिक मकै भटमास चिया आमाले यहाँ खाँदै हुनुहुन्छ। मेरो चिया यो गोपालको यो। कस्तो लाग्दैछ? ठिक छ? यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, bye.